जाने बेला हिँड्दै गर्ने।
दलाल संसदीय व्यवस्था मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद,
नारा लगाइराखौँ, यो तयारी हुँदैछ।
नेपाल कम्युनिस्ट पार्टी बहुमत जिन्दाबाद, बढ्दो महँगी नियन्त्रण गर, राष्ट्रघाती सन्धिहरू खारेज गर, राष्ट्रघाती सन्धिहरू खारेज गर।
एकछिन नारा लाउँ, नारा लाउँ। भइसक्यो?
हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतको आयोजनामा आज हामी यो दलाल सरकारद्वारा गरिएको मूल्यवृद्धिका विरुद्धमा
अलि यस्तो मिलाउनु। बादल अलि यता दलाल सरकार मुर्दाबाद,
हामीले चाहिँ सडक सङ्घर्षको हाम्रो पार्टीद्वारा घोषणा गरिएको सडक सङ्घर्षको कार्यक्रम अन्तर्गत आज हामीले पहिलो दिन सिटी जुलुस कार्यक्रम हामीले गरेका छौँ। र तपाईँ हामी सबैलाई थाहा छ, यो जनताको रगत र पसिना लुटी खाने दलाल सरकार यो नेपालका जनताहरूलाई, नेपालका आम नागरिकहरूलाई बाँच्न पाउने अधिकार पनि खोसेर आज नेपालका जनताहरूलाई सम्पूर्ण तरिकाले मर्न बाध्य बनाएको छ यो दलाल सरकारले र यसका मतियारहरूले। तपाईँ हामीलाई थाहा छ, यो मूल्यवृद्धि बढिराख्दाखेरि, यो दलाल सरकारले विभिन्न बहानामा मूल्यवृद्धि गरिराख्दाखेरि भारतमा समेत तपाईँको हिजो आफ्नो चाहिँ पेट्रोलियम पदार्थको मूल्यवृद्धिमा उसले लगाएको कर घटाएको छ। हिजो मात्रै 2 दिन अगाडि मात्रै भारत सरकारले मूल्यवृद्धि 15 रुपियाँ चाहिँ उसले आफ्नो पेट्रोलियम पदार्थको मूल्यवृद्धि घटाएको छ। तर हाम्रो सरकार आज 60-60 रुपियाँभन्दा बढी चाहिँ 1 लिटर पेट्रोलमा मूल्य चाहिँ कर लगाएर चाहिँ तपाईँ हामी नेपालका जनताहरूलाई निसासिनुपर्ने अवस्थामा ल्याइराखेको छ। यसका विरुद्धको सङ्घर्ष हाम्रो पार्टीले सुरुवात गरेको छ र हामीले के भनेका छौँ भने यो दलाल सरकारले जसरी मूल्यवृद्धि गरिराखेको छ यसका विरुद्धमा हाम्रो पार्टीको नेतृत्वमा आम सम्पूर्ण नेपाली जनताहरू सडकमा आउन जरुरी छ। तपाईँ हामी सबै जो हामी सबै आज सवारी साधनको प्रयोग गरिराखेका छौँ, जो हामी चाहिँ सवारी साधन चलाइराखेका छौँ, सबै तपाईँ हाम्रा सबै सवारी साधनहरू थन्काएर एकचोटि सडकमा आउन जरुरी छ। र यो सङ्घर्षमा हाम्रो पार्टीले नेतृत्व गरेको छ, हाम्रो पार्टीले अपिल गरेको छ मूल्य वृद्धिका विरुद्धको सङ्घर्ष। र त्यो सँगसँगै अहिले मूल्य वृद्धिको कारणले, पेट्रोलियम पदार्थको मूल्यवृद्धिको कारणले सम्पूर्ण क्षेत्रमा चाहिँ मूल्यवृद्धि भएको छ। सम्पूर्ण ठाउँहरूमा खाद्यान्नदेखि लिएर हरेक चाहिँ तपाईँको चाहिँ ठाउँहरूमा आज मूल्यवृद्धि गरिएको छ। यसका विरुद्धको सङ्घर्ष आजदेखि हाम्रो पार्टीद्वारा घोषित सङ्घर्ष हामीले आजदेखि सुरुवात गरेका छौँ र यो सङ्घर्षलाई यो कोणसभालाई सम्बोधन गरिदिनु हाम्रो सङ्गठनका अखिल क्रान्तिकारीका केन्द्रीय संयोजक कमरेड मिलन राईलाई चाहिँ यो कोणसभालाई सम्बोधन सहित समापन गरिदिनु हुन अनुरोध गर्दछु। हस्त अभिवादन।
लाइभमा हो, लाइभ हो।
यो अचाक्ली पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी बहुमतद्वारा आयोजित यो सिटी र्यालीमा सहभागी नेपाल कम्युनिस्ट बहुमत पार्टीका सम्पूर्ण कमरेडहरू, आदरणीय जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबैमा नेपाल कम्युनिस्ट पार्टी बहुमत र अनेरा सबै क्रान्तिकारीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय कमरेडहरू र जनसमुदायहरू, आज अस्ति भर्खरै पेट्रोलको मूल्य 10 रुपियाँ बढायो, फेरि 10 रुपियाँ बढाएको छ। आज पेट्रोलको मूल्य 180 पुगेको छ, डिजेलको मूल्य 163 रुपियाँ पुगेको छ, ग्यासको मूल्य बढाएर 1800 पुर्याएको छ। यो मैले तपाईहरूको बिचमा पेट्रोलको मूल्य भनिरहेको छैन, जनताको कष्ट बोलिरहेको छु, जनताको पीडा बोलिरहेको छु। आज ग्यासमा 200 रुपियाँ मूल्य बढ्दा किसानको घरमा चुलो बलेको छैन, आज मजदुरको घरमा चुलो बलेको छैन। म ती मजदुरहरूको तर्फबाट पीडा बोलिरहेको छु, ती किसानहरूको तर्फबाट म पीडा बोलिरहेको छु। आज यो सरकारले भनिरहेको छ आयल निगम घाटामा गयो, अन्तर्राष्ट्रिय स्तरमा पेट्रोलको मूल्य वृद्धि गर्यो। यो सरकारले किन भन्दैन हामी यो आयल निगमबाट सित्तैमा पेट्रोल लिन्छौँ, आयल निगमबाट हामी सित्तैमा आयल निगमबाट हामी सित्तैमा ग्यास लिन्छौँ। आज पूर्व पदाधिकारीहरू र वर्तमान पदाधिकारीहरूले सित्तैमा तेल ग्यास प्रयोग गरेको कारणले महँगी वृद्धि भएको कुरा यी दलाल शासकहरू किन ढाँटिरहेका छन्? आज यी शासकहरू किन ढाँटिरहेका छन्? 170 रुपियाँमा पेट्रोल किनेर 180 रुपियाँमा बेच्दाखेरि कसरी घाटा हुन्छ? यस्ता दिउँसै रात पार्ने गरेर झुट बोल्न पाइन्छ? आज 63-63 रुपियाँ कर लगाएर नेपाली जनतालाई लुटिरहेको छ, नेपाली जनताको रगत चुसिरहेको छ। आज यो देश घाटामा गयो, यो देश बर्बादीमा गयो भनेर आफूले लिने तलबहरू नघटाउने, आफूले लिने सुविधाहरू घटाउन तयार नहुने नेपाली जनताको रगत चुस्ने यो सरकार लुटेराहरूको सरकार हो। र यसका विरुद्ध हामी च्यात चेन्नको निम्ति आज हामी यो सडकमा छौँ। म सरकारलाई चेतावनी दिन चाहन्छु, आयल निगमका हाकिमलाई चेतावनी दिन चाहन्छु। आयल निगमका हाकिमज्यू, तपाईँ पनि सायद किसानको परिवारबाट जन्मिएका हाकिम हुनुपर्छ। तपाईँको बाले साग रोपेर, तपाईँको आमाले मकै रोपेर तपाईँलाई हुर्काउनु भएको हो। आज तपाईँको बाको पीडालाई सम्झिनुहोस्। आज नेपालका जनताले, नेपालका मजदुरहरूले, नेपालका किसानहरूले तपाईँको बाले भोगेका पीडाहरू भोगिराख्नु भएको छ। आज तपाईँको बा जस्तै हुन्थे मजदुरहरू, तपाईँको आमा जस्तै हुन्थे किसानहरू। त्यसकारण मैले आग्रह गर्छु, एकपटक पेट्रोलको मूल्य बढाउने एउटा विज्ञप्तिमा हस्ताक्षर गर्दा तपाईँका ती दुःखमा तपाईँलाई हुर्काउँदाका ती बुवा आमालाई सम्झिनुहोस्। आज तपाईँको आमालाई सम्झिनुहोस्, तपाईँका बालाई सम्झिनुहोस्, तपाईँको आफन्तलाई सम्झिनुहोस्। आज हरेक नेपालीलाई गाह्रो भएको छ, हरेक किसानलाई गाह्रो भएको छ, हरेक मजदुरलाई गाह्रो भएको छ। आयल निगमले यी भरौटे राजनीतिक दलहरू जो संसदवादी दलहरू भने चिनिन्छन्, चुनावमा तिनका कार्यकर्तालाई चुनावमा पेट्रोल हाल्नको निम्ति सित्तैमा चन्दा स्वरूप पेट्रोल दिएको कारणले आज पेट्रोल आयल निगम घाटामा छ। आज यो कुरा ढाँटेर खुलेआम यो सरकारले के भनिरहेको छ भने आयल निगम घाटामा गयो, अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धि भयो भनेर चाहिँ खुलेआम ढाँटेर आज मूल्य वृद्धि गरिरहेको छ। यो सरासर झुटो। आज हामीले यो सिटी जुलुस गरिरहँदा सत्ता पक्ष केही विद्यार्थी सङ्गठनहरू, केही पार्टी निकट जवसहरूले एउटा नाटक मञ्चन गरिरहेका छन्। त कुटे जस्तो गर, म रुए जस्तो गर्छु भनेर भनिरहेका छन्। यदि तपाईँ साँच्चीकै तपाईँहरू जनताको पक्षमा हुनुहुन्छ भने, यदि जनताको न्याय चाहनुहुन्छ भने त रोए जस्तो नगर्नुहोस्, आउनुहोस्, नेकपा बहुमतको नेतृत्वमा एउटा निर्णायक आन्दोलन छेडौँ, यो सरकारका विरुद्ध सङ्घर्ष गरौँ र देउबा सरकारलाई चाहिँ जसरी हामीले ज्ञाने सरकारलाई इतिहास बनाइदियौँ, देउबा सरकारलाई इतिहास बनाउने हिम्मत गरौँ, म यो आह्वान गर्न चाहन्छु। आज स्थानीय निकायको चुनावसँगै मूल्य वृद्धि भएको छ। आज हेर्दाखेरि पेट्रोलको मूल्य बढे जस्तो, ग्यासको मूल्य बढे जस्तो मात्रै हो। आज हरेक नेपालीले चढ्ने यातायातको मूल्य वृद्धि भएको छ। आज हरेक नेपालीले खाने खाद्यान्नको मूल्य वृद्धि भएको छ। हरेक नेपालीले प्रयोग गर्ने दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएको छ र आज हरेक नेपालीलाई जिउन गाह्रो भएको छ। एकातिर शिक्षा र स्वास्थ्यलाई व्यापार बनाएर नेपाली जनतालाई लुटिरहेको छ, अर्कोतिर महँगी वृद्धि गरेर नेपाली जनताको बाँच्न पाउने अधिकारमाथि दावा बनिरहेको छ। खबरदार सरकार, यदि नेपाली जनतालाई हेप्यौ भने यो राजतन्त्र, यो पञ्चायती व्यवस्था राणा शासनलाई फालेको आन्दोलन हो। तिमीलाई पनि फाल्नको निम्ति हामी बेर लाउने छैनौँ। यी हाम्रा हातहरू, यी हाम्रा काँधहरू तिम्रो मलामी बन्नको निम्ति यहाँ तयार भएर आएको हो। त्यसकारण खबरदार, कुनै पनि बहानामा नेपाली जनतालाई हेप्ने कुरा, कुनै पनि बहानामा नेपाली जनतालाई लुट्ने कुरा नेपाल कम्युनिस्ट पार्टी बहुमतलाई सह्य छैन। त्यसकारण हामी चेतावनी दिन चाहन्छौँ, तत्काल मूल्यवृद्धि फिर्ता गर, जनतालाई राहत देऊ, वैकल्पिक ऊर्जाको व्यवस्था गर। यहाँनिर थुप्रै सम्भावनाहरू छन्। हामी सौर्य ऊर्जाहरू प्रयोग गर्न सक्छौँ, जलविद्युत ऊर्जाहरू प्रयोग गर्न सक्छौँ। वैकल्पिक ऊर्जा प्रयोगमा ध्यान नदिने र कमिसन पाउनको निम्ति मात्र पेट्रोल डिजल ग्यासमा चाहिँ जोड गर्ने अनि यहाँ तिम्रा आफ्नो आसेपासेलाई चन्दा स्वरूप पेट्रोल ग्यासहरू बाँड्ने र जनतालाई लुटिराख्ने तिम्रो हरकतहरू हामीले बुझेका छौँ। त्यसो हुँदा हामी हामी फेरि पनि चेतावनी दिन चाहन्छौँ, तुरुन्त मूल्य घटाऊ, होइन भने तिमीले आफ्नो आफ्नो व्यवस्था र सरकारको दिन गन्न सुरु गर। हाम्रो आन्दोलन सुरु भइसकेको छ भन्ने कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै सम्पूर्ण उपस्थित सबै जनसमुदाय र कमरेडहरूलाई हाम्रो पार्टी र सङ्गठनतर्फबाट विशेष धन्यवाद दिँदै आजको यो सिटी जुलुसपछिको कोर्सभा यही समाप्त भएको घोषणा गर्छु। अभिवादन। लाल।